फरच्युना हेल्थ केयरद्वारा नेपालमै सिरिन्ज उत्पादन शुरु गरेको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणा सहितको टिमले नेपालमा पहिलो पटक ललितपुरको चुनीखेलमा सिरिन्ज उद्योग सञ्चालनमा ल्याएको हो। बिहिबार सिरिन्ज उद्योगको उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले उद्घाटन गरेका छन्। उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री यादवले उद्घाटन गरेसँगै फरच्युना ब्रान्डका सिरिन्ज बिक्री वितरण समेत शुरु भएको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको सिरिन्ज लगायत मेडिकल जन्य सामग्री उत्पादन तथा बिक्री वितरण गर्ने उद्देश्यले उद्योग स्थापना गरिएको फरच्युना हेल्थ केयर प्राइभेट लिमिटेडका अध्यक्ष राणाले जानकारी दिएका छन्। अध्यक्ष राणाले नेपालको औद्योगिक क्षेत्र र गुणस्तरीय स्वास्थ्य उपकरणको अभावलाई पूर्ति गर्ने र आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको बताएका छन्। उनले नेपाली बजारमा आवश्यक पर्ने सबै खाले सिरिन्ज उत्पादन गरी आत्मनिर्भर बनाउने उद्देश्य उद्योगको रहेको बताएका छन्। नेपालमा वार्षिक रूपमा 17 भन्दा बढी मुलुकहरूबाट 57 करोड 83 लाख भन्दा बढीको सिरिन्ज आयात भएको देखिएको उनको भनाइरहेको छ। उनले एक वर्षमा 6 करोड 47 लाखको संख्यामा सिरिन्ज भित्रिए पनि गुणस्तर परीक्षण नहुँदा स्वास्थ्यकर्मी र सेवाग्राहीहरूले दुःख पाइरहेको बताएका छन्। अध्यक्ष राणाले तत्कालका लागि नेपाली बजारमा बिक्री वितरण गर्ने र भविष्यमा विदेश समेत निर्यात गर्ने लक्ष्य रहेको बताएका छन्। उनले फरच्युना सिरिन्ज उत्पादनको गुणस्तरमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। अध्यक्ष राणाले मुलुकमा आवश्यक हुने सिरिन्ज उत्पादन गर्न सक्ने पूर्ण क्षमता रहेको दावी गरेका छन्। विभिन्न देशबाट उच्च गुणस्तरीय कच्चा पदार्थ आयात गरी सिरिन्ज उत्पादन गरिएको बताएका छन्।
हामीले यस सिरिन्ज लगायत स्वास्थ्य उपकरणको उत्पादनमा हात हालेका छौँ। यसले मुलुकको औद्योगिक क्षेत्रमा पुर्याउने योगदान त छँदैछ, गुणस्तरीय स्वास्थ्य उपकरणको अभावलाई पूर्ति गर्ने र आयात प्रतिस्थापन गर्ने लक्ष्य पनि लिएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा विश्वमा 17 मुलुकबाट नेपालमा 57 करोड 83 लाख रुपियाँ भन्दा पनि बढी सिरिन्जको आयात भएको देखिन्छ। यसै गरी एकै वर्ष 6 करोड 35 47 लाख 10 हजारको सङ्ख्यामा सिरिन्ज भित्रिए पनि यसको गुणस्तरीय परीक्षण भने राम्रोसँग नहुँदा स्वास्थ्यकर्मी र सेवाग्राही तथा बिरामीले दुःख पाइरहेका छन्। फरच्युना हेल्थ केयरको गुणस्तरमा कुनै सम्झौता हामी गर्ने छैनौँ। हाम्रो मुलुकमा लागि आवश्यक सिरिन्ज पूर्ण रूपमा उत्पादन गर्ने क्षमता हामीले बोकेका छौँ र यसमा नेपाल सरकार लगायत नियामकीय निकायबाट पनि स्वास्थ्य संस्थाहरू तथा स्वास्थ्यकर्मीबाट पनि पुरा सहयोगको अपेक्षा पनि राख्दछौँ। हामीले विभिन्न राष्ट्रबाट उच्च गुणस्तरको कच्चा पदार्थ आयात गरी सिरिन्ज उत्पादन गरिरहेका छौँ र आउँदा दिनमा अन्य स्वास्थ्य उपकरण पनि क्रमशः उत्पादन गर्दै जानेछौँ। विश्व स्वास्थ्य सङ्गठनले तोकेको GMP मापदण्ड हाम्रो लागि अनिवार्य नभए तापनि हामीले यसको पूर्ण पालन पनि गरेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसैले हामी चाहन्छौँ कि नेपालमै गुणस्तरीय सिरिन्ज उत्पादन हुन्छ भने विदेशबाट कमसल वस्तु आयातमा अब राज्यले निरुत्साहित गर्नुपर्नेछ। यसका लागि म माननीय उपप्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। हामीले कोभिडको महामारीको बेलामा सिरिन्जको ठुलो अभावको समस्या बेहोरेका थियौँ। कोभिडको कारणले 12,000 भन्दा बढी नेपालीको मृत्यु भएको कहाली लाग्दो तथ्याङ्क नेपाल सरकारले पनि सार्वजनिक गरिसकेको छ। महामारीको कुनै पूर्व अनुमान गर्न सकिँदैन, तर सम्भावित महामारीका लागि पूर्ण तयारी भन्ने गर्न सकिन्छ। यसको पूर्ण तयारी भनेकै स्वास्थ्य सम्बन्धी उपकरणहरू स्वदेशमा उत्पादन गर्ने र जनशक्तिको विकास गर्ने नै हो। मुलुकभर 8,000 भन्दा बढी सङ्ख्यामा रहेका स्वास्थ्य संस्था, 3,07,000 भन्दा बढी दर्ता भएका स्वास्थ्यकर्मी लगायत पूर्वाधारहरू हाम्रा सम्पत्तिहरू हुन्। यिनलाई चुस्त राख्नुपर्छ।
उद्योग स्थापना तथा उत्पादन विविधीकरणका लागि 80 करोड रुपैयाँ लगानी भएको छ। उद्योगले अहिलेसम्म 50 करोड लगानी भइसकेको जनाएको छ। कम्पनीले सिरिन्ज उत्पादन विश्व स्वास्थ्य संगठनले औषधि उद्योगका लागि तोकेको मापदण्ड GMP मा आधारित रहेर ISO मापदण्डको स्ट्यान्डर्ड पूरा गरेको जनाएको छ।